नमस्कार, आज म तपाईहरुलाई मेरो किताब प्रणालीको बारेमा जानकारी गराउन जाँदैछु। मेरो किताब प्रणाली भनेको चाहिँ नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय नापी विभागले आफूले प्रदान गर्दै आएका सेवाहरूमध्ये केही सेवाहरूलाई अनलाइन माध्यमबाट प्रदान गर्नका लागि बनाइएको प्रणाली हो। हाललाई नापी विभागले गर्दै आएका सेवाहरूमध्ये नक्सा print, plot register print, field book print, field रेखाङ्कन निवेदन, यी चारवटा सेवाहरू चाहिँ मेरो किताब प्रणाली मार्फत सेवाग्राहीलाई अनलाइन माध्यमबाट डिजिटल प्रणालीबाट प्रदान गर्न गइरहेको छ। नेपाल सरकारले नापी विभागले मिति 2078 वैशाख 2 गतेबाट मेरो किताब प्रणालीलाई प्रयोगमा ल्याएको हो। मेरो किताब प्रणाली भनेको हाल जग्गा सम्बन्धी कामकाजको लागि नापी विभागमा सेवाग्राहीले भोग्नु परेको शास्तिलाई कम गर्नको लागि, भोगिरहेका शास्तिहरूलाई कम गर्नको लागि डिजिटल माध्यम प्रयोग गर्ने हेतुले नेपाल सरकारले डिजिटल नेपाल निर्माणार्थ चाल्दै आएका कदमहरूमध्ये यो पनि एउटा कदम हो। नेपाल सरकार भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयले हाललाई काठमाडौँ जिल्ला केही स्थानहरूमा मात्रै या भनौँ काठमाडौँ उपत्यकाभित्र मात्रै यी सञ्चालनमा ल्याएको छ। काठमाडौँ उपत्यकाभित्रका कलङ्की, काठमाडौँ र भक्तपुर जिल्लामा रहेका नापी कार्यालयहरू मार्फत सेवा लिने सेवाग्राहीहरूका लागि मात्र हाललाई नापी विभागले मेरो किताब प्रणालीले सेवा लिनको लागि निवेदन दिन मिल्छ। त्यस पछाडि सेवा बापतको राजस्व पनि अनलाइन माध्यमबाट तिर्न मिल्छ। राजस्व तिर्नको लागि चाहिँ तपाईँले दुईटा माध्यमहरू प्रयोग गर्न सक्नुहुन्छ। तीमध्ये एउटा माध्यम रहेको छ कनेक्ट आइपिएस र अर्को भनेको तपाईँले भौचर प्रिन्ट गरेर ब्याङ्क मार्फत दाखिला गरेर भौचरलाई फेरि अपलोड गर्ने। मेरो किताब प्रणाली सञ्चालन गर्नको लागि सर्वप्रथम तपाईँ कुनै पनि गएर मेरो किताब .dos.gov.np हान्नुपर्ने हुन्छ। तत्पश्चात तपाईँले यस विभागको मेरो किताब प्रणालीको ड्यासबोर्ड देख्न सक्नुहुन्छ। मेरो किताब प्रणालीको ड्यासबोर्डमा तपाईँले देख्न सक्नुहुन्छ साधारण प्रयोगकर्तासँग हुनुपर्ने कागजातहरू भनेर भनेको छ। प्रथम तपाईँले सेवा लिनको लागि तपाईँसँग दुईटा कागजात हुनु आवश्यक छ, जग्गा धनीको प्रमाण पूर्जा र जग्गा धनीको नागरिकता। यी दुवै कागजातहरूलाई तपाईँले स्क्यान गरेर यसको साइज चाहिँ बुझिने गरी स्क्यान गरेर यसको साइज चाहिँ 1 MB भन्दा ठुलो नहुने गरी बनाउनु पर्ने हुन्छ। तत्पश्चात तपाईँले निवेदन दिन सक्नुहुन्छ। निवेदन दिनको लागि यस वेबसाइटको ड्यासबोर्डमा भएको सेवा लिनको लागि निवेदन भन्ने ट्याबमा गएर क्लिक गर्नुभयो भने तपाईँले यो देख्न सक्नुहुन्छ। सेवाको विवरणमा चाहिँ तपाईँले सेवा लिने कार्यालय, सेवा लिने स्थानीय तह, सेवाको प्रकार छान्नुपर्ने हुन्छ। जग्गा, त्यस पछाडि जग्गा धनीको सम्बन्धी विवरणमा तपाईँले जग्गा धनीको नाम थर र मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यो मोबाइल नम्बर चाहिँ एकदमै अति आवश्यक छ साथीहरू। मोबाइल नम्बर तपाईँले हालिसके पछाडि तपाईँलाई वान टाइम पासवर्डको रूपमा कोड चाहिँ तपाईँको मोबाइल नम्बरमा आउँछ। त्यो एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर मोबाइल नम्बर, आफ्नै मोबाइल नम्बर, चल्ने मोबाइल नम्बर राख्नु होला। जग्गा धनीको प्रमाण पूर्जा स्क्यान भनेर भनेको छ, तपाईँलाई अघि भनिहालेँ मैले। जग्गा धनीको प्रमाण पूर्जालाई चाहिँ स्क्यान गरेर 1 MB भन्दा सानो साइजमा बुझ्ने गरी राख्नुपर्ने हुन्छ। नागरिकता स्क्यान पनि 1 MB भन्दा सानो साइजमा बुझ्ने गरी राख्नुपर्ने हुन्छ र अन्य कागजातहरू पनि राख्न सक्नुहुन्छ। सम्बन्धित अन्य कागजातहरू छन् भने नागरिकता नम्बर राख्नु पर्यो, नागरिकता जारी भएको मिति राख्नु पर्यो र कुन जिल्लाबाट नागरिकता जारी भएको त्यो राख्नु पर्यो। जग्गाको विवरण है, जग्गाको विवरण चाहिँ जग्गा धनी प्रमाण पूर्जाको आधारमा विवरण राखेर एड गर्नु पर्यो। त्यसपछि तपाईँले पेस गर्नुपर्ने हुन्छ। पेस गरिसके पछाडि तपाईँलाई मोबाइलमा वान टाइम पासवर्ड भनेर चाहिँ ओटिपी पासवर्ड आउँछ। तपाईँले जुन नम्बर अघि हाल्नुभएको थियो त्यही नम्बरमा ओटिपी पासवर्ड आउँछ। ओटिपी पासवर्ड आइसके पछाडि तपाईँको निवेदनको अवस्था हेर्न तपाईँले यो निवेदनको अवस्था भन्ने ट्याबमा आउनुपर्ने हुन्छ। त्यो निवेदनको अवस्था भन्ने ट्याबमा आइसके पछाडि तपाईँले अघि प्रयोग गर्नुभएको मोबाइल नम्बर र तपाईँको मोबाइल नम्बरमा आएको ओटिपी कोड राख्नुभयो भने, राखेर खोजी गर्नुभयो भने तपाईँको आफ्नो निवेदन चाहिँ कहाँ पुग्यो भनेर जानकारी पाउन सक्नुहुन्छ। तत्पश्चात तपाईँले त्यहाँ राजस्वको बारेमा जानकारी पाउन सक्नुहुन्छ। राजस्व कति भयो भनेर देख्न सक्नुहुन्छ। राजस्व देखिसके पछाडि राजस्वलाई तपाईँले दुई तरिकाले तिर्न सक्नुहुन्छ, एउटा अनलाइन माध्यमबाट, अर्को भनेको ब्याङ्कमा गएर भौचर भरेर।
अनलाइन माध्यमबाट तिर्नको लागि अनलाइन पेमेन्ट गर्नुहोस्। अनलाइन पेमेन्टमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। यसले सिधै तपाईँलाई चाहिँ कनेक्ट आइपिएससँग जोडिदिन्छ। कनेक्ट आइपिएसबाट तपाईँले आफ्नो ब्याङ्क लगइन गरेर राजस्व बराबरको रकम तिर्न सक्नुहुन्छ, या तपाईँले अर्को माध्यम प्रयोग गरेर पनि तिर्न सक्नुहुन्छ। त्यो माध्यम भनेको तपाईँले भाउचर प्रिन्ट गरेर ब्याङ्क मार्फत भाउचर बराबरको रकम जम्मा गरेर यति गरिसके पछाडि तपाईँले केही समय कुर्नुपर्ने हुन्छ। तपाईँको निवेदन र तपाईँले तिर्नु भएको राजस्व पेस गरिसके पछाडि तपाईँलाई विभागले निवेदन बमोजिमको डकुमेन्ट पिडिएफ फाइलमा उपलब्ध गराइदिन्छ। उक्त पिडिएफ फाइललाई तपाईँले एक हप्ताभित्रमा डाउनलोड गरिसक्नुपर्ने हुन्छ।